यसको लागि सबैभन्दा पहिले साथीहरु, हामीले विन्डो बटनमा क्लिक गरेर सर्चमा जाउँ। सर्चमा CMD type गरौँ। CMD type गरिसके पछाडि हामीले यहाँ रन एज एडमिनिस्ट्रेटरमा क्लिक गरौँ। त्यस पछाडि यहाँ यस्तो CMD X खुल्नेछ। यहाँ हामीले टाइप गर्नुपर्नेछ साथीहरु, SLMGR space dash REARM। त्यस पछाडि इन्टर गरौँ साथीहरु। इन्टर गरिसकेपछि यस्तो देखाइनेछ। यहाँ कमान्ड इन्टर गरिसके पछाडि कमान्ड कम्प्लिट सक्सेसफुल्ली देखाइसकेको छ। हामीले ओके गरौँ। त्यस पछाडि अब साथीहरु, हाम्रो यहाँ विन्डो बटनमा गएर सट डाउन, त्यस पछाडि रिस्टार्टमा क्लिक गरेर हामीले कम्प्युटर रिस्टार्ट गर्नुपर्नेछ। त्यसले गर्दाखेरि मैले अहिले यहाँ अब म यहाँ रिस्टार्टमा क्लिक गर्छु। रिस्टार्टमा क्लिक गरिसके पछाडि हाम्रो कम्प्युटर रिस्टार्ट हुनेछ। विन्डो बटन कम्प्युटर, त्यस पछाडि कम्प्युटर पछाडि प्रोपर्टिजमा क्लिक गरौँ। प्रोपर्टिजमा क्लिक गरिसके पछाडि हाम्रो यहाँ डिटेल्स आइसकेको छ। 30 days to active window now यसरी भनेर हाम्रो यहाँ प्रोडक्ट की आइसकेको छ। यसरी साथीहरु, हामीले एक महिनादेखि 120 दिनसम्म हामीले यसरी विन्डोलाई एक्टिभेट गर्न सकिनेछ। मेरो यहाँ म्यासेज हटिसकेको छ।